हेलो हेलो, सबैजनालाई स्वागत छ है हाम्रो एनदर भिडियोमा। आज यस्तो डेन्जर पानी परिरहेको छ। खास म रेडी भएर आज कलेजको साथीहरूसँग वान नाइट स्टे गर्नु जाँदैछु। त्यो जाने प्लान हो हाम्रो। म हिँड्नु पऱ्यो भनेको यस्तो डेन्जर पानी पऱ्यो। यस्तै रेडी भएर बसेको छु है। अब पानी परेर बिजोग भयो, बिजोग बिजोग। अब यो पानी कतिखेर बन्द हुन्छ, पानी बन्द भएपछि चाहिँ जाने है भन्ने सोचाइमा छ हामी। अब हेरौँ ल। अब बाहिर चाहिँ पानी लास्टै डेन्जर परिरहेको भएर म अर्किरहेको छु। त्यही भएर मेरो बुहारीले मलाई माया गरेर ल दिदी त्यसो भए हामी चिया खाऊँ भनेर भाइलाई होइन। ए जाडो भएको बाबु तिमीलाई? ए जाडो भएको चाहिँ बुहारीले चिया खानु दिदी, चिया खाएर मात्रै पिएर मात्रै जानु भनेर यहाँ यस्तो माया गरेर यस्तो क्युट क्युट कपमा ल्याइदिएको छ। अब हामी चिया खाने हो भिडियो हेर्दै है भाइ।
कार्तिक महिनामा पनि पानी परेर कस्तो जाडो भएको छ बाहिर होइन, अनि तातो तातो चिया खाँदा बेसी मजा आउने भयो।
पानी परेर हैरान छ जाडो। अँ ल खाजा खाइन्छ। साह्रै माया गर्ने बुहारीले तँलाई। ल है यस्तो मिठो यो ब्लू ब्लू चाहिँ दुईजना बोइजहरूको, अनि त्यो येल्लो चाहिँ मेरो र नानीको होइन। अनि हामीले यस्तो खाजा खान्छौँ अनि त्यहाँबाट लाग्छु म पनि साथीहरूतिर। ल है नानी, सियो भोलि है। बाई बाबु।
ल ट्याक्सी आइपुग्यो। आज चाहिँ मेरो दिदी चाहिँ आफ्नो कलेजको साथीहरूसँग ढिकी डाँडा घुम्न जाँदै हुनुहुन्छ। फेरि पानी परेर अलिकति बोरिङ भयो, वेदर चाहिँ एकदमै केही पनि देखिएको छैन। दिदी आज उतै बस्नुहुन्छ तपाईँ?
हजुर म आज उतै बस्छु, तर खै भ्यू देखिरहेको छैन भाइ।
अब आज पानी परेपछि फेरि भोलि बिहान चाहिँ राम्रो दिन खुल्छ
त्यही आशा गरौँ।
है, त्यही आशा गरौँ।
ल हुन्छ,
ल ल दिदी टेक केयर है,
ल हुन्छ भाइ।
राम्रोसँग ढिकी डाँडा घुमेर आउनु।
रमेश, ल रमेश आइपुगेछ, अगाडि बस्नु। ओइ नदीपुरको त्यो पिसिएम है के भन्ने कलेज देखेछ तिमीले?
पिसिएम कलेज।
अँ नदीपुरको।
पानी पऱ्यो
देख्नु त देखियो होला।
दुई जामाले फोन गर्दै साथीहरूलाई। ल हुन्छ,
ल।
काम छैन तेरो, रिस उठेर आउँछ। अब हामी यही ट्याक्सीमा जाने हो र होइन नि?
हजुर
यही ट्याक्सीमा जाने र हामी?
सूचना घर जाने भनेको न भनेपछि त यता नचिन्दैन भएर भनेपछि त त्यो अनुसार तयार हुनु परेन।
म यता बगरतिर। हजुर,
बरु खुर्काना नेक्स्ट टाइम गयो बरु रमाइलो हुन्थ्यो बरु है।
नेक्स्ट साइड गयो भने रमाइलो हुन्थ्यो नि।
लाग्छ आधा घन्टा 45 मिनट एक घन्टा।
त्यो त तिमीहरूको गल्ती हो नि त, तिमीहरूले प्लान बनाउनु पर्छ नि त। म उहाँबाट आउने मान्छेसँग टाइम छ भने तिमीहरूले टक्क ल है यो
मेरो त्यो गल्ती होइन र दिपाको होस् है मेन गल्ती।
हजुर,
दिपाले त अहिले फोन गर्दा पनि म बिजी थिएँ कि अरे, जहिले पनि बिजी हुन्छ त्यो।
ए ल ल ल।
हाँस्दै बस।
आइया म त भेट्दैन कि जस्तो लाग्थ्यो कि।
ए हामी त यता पनि छिरेको।
हामी त्यता पनि छुयो नि होइन भाइ? फेरि फोन हान्यो उठे त मरिजाम है भाइ, घरि बिजी भन्छ घरि के भन्छ।
दियोस् भेट त भयो नि है। अनि हाम्रो बहिनीले चाहिँ अरे कि पानी परेको चाहिँ किन जानु पऱ्यो र, यस्तो पानी परेर रमाइलो हुन्न अरे।
भेट भयो।
साथी साथी भएपछि त्यसो रमाइलो हुन्छ सँगै बसेपछि भन्नुभयो कि।
रमेश पनि गयो। कस्तो पानी परेको, कसले पानी फोन काट्यो?
कसले काटिदिन्छ
तेरो काम छैन, मैले लिपस्टिक पनि लगाएको छैन, जाऊ त नछै मलाई रिस उठेर आउँछ मलाई त यिनीहरू देखेर। ए बल्ल बल्ल भेट भएको यो एकजना भूतलाई यति दुःख यति दुःख दियो मलाई, बाटो हराएको है, फोन गर्दाखेरि उठाउने होइन यसले चाहिँ। यस्तो
भनेको होइन, मेरो छोराले हो, मेरो छोराले छ त।
छोरालाई गल्ती नदे। अनि ए सम्झना आउँदैछ, उनी बाटो हरायो बिचरा, फोन छेउमा राख्नुपर्छ भने याद हुनुपर्छ कि पर्दैन होइन?
Sorry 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 sorry.
ल ल तँलाई माफ दियो मैले, काम छैन यसको पनि। दिपा खोइ
दिपालाई फोन गर्यो? कहिले फोन गर्नु? आइदिएन यहीँ।
यहाँ नै एकजनाको हालत। ए भगवान्, बाटो क्रस गर्दैछ ल एकजना त। ल हाम्रो सूचना मैया आइपुग्यो। ल अर्को मेरो साथी आइपुग्यो। ल ल
छाता ओढेर।
मैले यति पुरेको उसको घर हराएछ है, फोन गरेको उठाउने होइन क्या, यति रिस उठे गरेको मलाई।
क्यामा मेरो बाबुले हेर फोन अहिले पनि फोन ए मम्मी एकछिन दिनु न, एकैछिन एकैछिन भनेर लिएको मान्छे फोनै नदिएको। म आउनु लाग्यो त तपाईँसँग म पनि जान्छु, यो मोबाइलले गर्दा पनि मोबाइल खोज्न आएको गरेको
अब हामी दिपाको वेटिङमा हो। ल हाम्रो यहाँ दिपा आइपुगेन, त्यही भएर उसलाई एकछिन कुर्नुको लागि चाहिँ हामी यो चाहिँ हाम्रो साथीको चाहिँ बगैँचा रेस्टुरेन्ट अनि एन्ड क्याफे हो है, सूचनाको।
यहाँ यो भिडियो है
केही हुँदैन, केही हुँदैन।
उयो व्हाइट कलरको झ्याल देखेछ नि गरमहरू
सगुन आएको भए कति रमाइलो हुन्थ्यो नि है। उयो बस न है, तेरो घर किन जानु पऱ्यो फेरि।
ए ऊ चाहिँ घर है।
होइन भनेको यसलाई भोलि पछि आयो भने पछाडि घर आउनु
घर हो नि त, त्यहाँ घर चिन्नु परेन मैले। घर चाहिँ पछाडि चाहिँ क्याफे मजाको छ त हौ। ल दिपा आइपुग्यो अरे, त्यही भएर हामी चाहिँ के साह्रो बुढी नै भएछ कपाल फुलेर।
छाता पनि देखाउँ न यसो।
ए दोस्ती
दिपा आइपुग्यो अरे, अनि हामी बाहिर जाँदैछौँ होइन।
टिकटक गर्ने, टिकटक बनाउनु पर्छ
छाता पनि एउटा यस्तो ओइरहेको छ, बिजोग छ आमा, हेर न कहाँ गयो छाता रहने मान्छे। दिपाले चाहिँ हामीलाई बाहिर कुरिरहेको छ। पानी पनि के परेको।
के मारे
मैले तेरो बुढालाई फोन गरेको।
हेलो हेलो हेलो, बिजोग छ अनि बाफ्रे। हेलो नमस्ते हजुरलाई पनि।
नमस्ते।
हेर्ने के मलाई नमस्ते तैँले फेरि।
कुन नमस्ते नि त।
हाम्रो कलेजको ग्याङहरू त आमा
सगुन बिरामी भएको नि त। बिचरा भर्खरै फोन गरेको।
अनि के अरे नुन पानी खाए त ठिक हुन्छ होला नि, नुन नुन पानी भनेन।
कताबाट जाने भन्नु है।
कताबाट जाने भन्नु रे यहाँ दाइलाई। हाम्रो दाइले यहाँ यस्तो झरीमा पनि हामीलाई यस्तो स्पेसल लाइक हुन्छ नि भिआइपी ड्राइभिङ ए के अरे उस गराउँदै हुनुहुन्छ, हामीलाई सफरमा लाँदै हुनुहुन्छ दाइले हामीलाई।
म त बोले नि थोरै लाग्छ भाइ। त्यो टुरिस्ट चाहिँ भन्छ कि युकेको टुरिस्ट,
म युकेको टुरिस्ट नै बनाइदिइसकेँ तिमीहरूले मलाई।
युकेको टुरिस्ट हो त यो।
हामी मात्रै प्योर नेपाली
अघि म कलेज पनि गएर आएको नि, हामी पढेको कन्या क्याम्पस के
होइन। दिपा पनि अलिअलि टुरिस्ट जस्तो,
हो है।
बाउलाई अब यहाँ दाइको कामै खाने भयो।
दिपा पनि टुरिस्टै हो। हामी सोचेन र म मात्रै नेपाली टुरिस्ट।
माथि माथि
ल यस्तो झन् यस्तो राम्रो भ्यू देखिन्छ भनेर आएको आज हामी, तर लास्टै पानि परिरहेको छ अनि हामीलाई चाहिँ वेदरले अलिक साथ दिएन।
यहाँनिर जाँदैन यस्तो त्यही भएर साथीहरू बेला बेलामा पोखरा आएको यसरी घुम्न जाउँ भनेर है।
हिजोसम्म चाहिँ यस्तो गर्मी थियो पोखरा, आज बिहानबाट चाहिँ अचानक पानी पर्यो।
दिपा यो धम्पुसमा तिम्रो जस्तो लाग्छ दिपा, अनि धम्पुस पनि भन्छ त।
भोलिमा चाहिँ सरस्वती नै बसोस् है, भोलि चाहिँ हामीले क्लियरली भ्यू देख्न पाऊँ। ल खुब भ्यू हेर्नु आएको मान्छेहरू अब बादल हेरेर जाने है।
हामी महारानीहरू
ए यस्तो ल है, बादल वर्षा बिजुली भन्ने गीतमा चाहिँ टिकटक बनाउनु पर्छ डान्स।
यता पर्छ भुर्सिङको अहिले डान्स गर्नुपर्छ।
ल दिन चाहिँ हामीले पक्का चुज गरेर आएकै हो। यस्तो हेर, यस्तो
यता आज नआए त हुन्थ्यो हिजो भाइटिका
यस्तो राम्रो रहेछ है ठाउँ त है सूचना। हेर न आहा हिँड्दाखेरि त आहा यहाँबाट कस्तो राम्रो भ्यू देख्यो होला, तर के गर्नु
बादल निस्क्ने हो क्या
बादल। ल बिजोग छ त हौ केटीहरू। दिपाको ब्याग त कति ठुलो हो, मेरो त कति सानो छ त ब्याग।
त्यसरी
मैले भनेको थिएँ त ज्याकेटलाई।
म अस्ति कति पछि भेटेको, 4 वर्षमा भेटेको। 4 वर्षमा।
अर्को आयो।
जा त उता जा। यसलाई त म चाहिँ मारेर कुटेर
मेरो कुरा बुझ्न
पानी परेछ। ढिक्की डाँडा रिजोर्ट।
रमाइलो है।
जाडो भयो है, जाडो जाडो छ।
हामीलाई भने कति रमाइलो हुन्छ।
म युकेको लाइसेन्स देखाउँदा हुन्छ। तिमीले ए ल्यायो कि ल्याएन होला त्यसो ब्याग तर कति भाइ छोडी कि युकेको लाइसेन्स देखाउँदा हुन्छ अरे। ल्यायो कि ल्याएन तल? ल खिच्नुहोस् बाबु। ल कुन रिसोर्ट हो यो?
दिघी डाँडा रिसोर्ट।
ढिकी डाँडाको है। ओके ल
हाम्रो रुममा इन्ट्री गरेको।
सबैजना खुसी भएको यो त हेर।
हजुर, भित्रैपट्टि राख्दा नि हुन्छ।
आज रातभरि नसुत्ने हामी।
हजुर हजुर,
आएको
राम्रै छ है।
बाबु राम्रो रहेछ त,
बाहिर राखौँ, ठिक छ।
हजुर
हामीलाई त मन पर्यो। ब्युटिफुल रुम छ है, ठुलो पनि। ल
ढिकी डाँडा होइन यो?
हजुर
ल ढिकी डाँडा आउनुहोस् है।
ल हजुर सबैजना आउनुहोस् है, एकदमै राम्रो छ वेदर। तर आज वेदरले साथ नदिएर मात्रै है बाबु है।
हजुर
यस्तो राम्रो भ्यू देखिरहेको थियो, वेदर त्यो नदेख्दा पनि क्लाउडहरू भए पनि होइन। होपफुल्ली यसलाई आशा गरौँ भोलि बिहान चाहिँ घाम लाग्नेछ अनि हामी चाहिँ यस्तो राम्रो भ्यू
हजुर, लाग्छ लाग्छ।
भोलि बिहानको मर्निङमा
देखाइदिनेछौँ। खुल्लै छ मौसम।
मौसम के यस ल बरन्डा नि रहेछ यार।
आहा बहना पनि ल जाऊँ न त बाहिर, हिँड्न हिँड तँ।
जाऊ
ल ओ ढिकी डाँडा ल दामी है।
ढिकी डाँडा कस्तो लाग्यो?
ओइ मौसम अन्त यस्तो पर्फेक्ट छ भाइ।
राम्रो लाग्यो? त नि के होइन आइज सोच न होइन खुल्दैछ
आहा म साह्रै मन पऱ्यो भाइ। कता गयो सबैजना? हामी चाहिँ अघि त्यो बाटोबाट यस्तरी आएको होइन, अनि अलिकति अलिअलि खुल्दैछ। आहा ओइ सुन्न, भरे त हामी त यहाँबाट खिच्दा पनि दामी आउँदो रहेछ यहीँ बसेर। ए के हो, छाता ओढेर उभिने हो? छाता ओढेर उभिने हो?
ट्याक्सी त वहाँ पुगिसक्यो।
ए यहाँ त अझै गर्मी मन पनि के स्विमिङ गर्ने नभन्छ क्या।
आहा, कस्तो राम्रो। त अब धेरै नबोल होइन, मैले मास्क फुकालिसकेँ।
म नबोले त म सुत्दिन्छु,
अब बोल्छ नि त गइस।
एकछिन आराम गरेको।
म फेरि सुत्दिन्छु।
एकछिन आराम गरौँ हौ। आहा, अब एकछिन आराम गरौँ, अनि हामी चिया कफी खानुपर्छ है।
एकछिन आराम गरौँ है। ओइ पानी त
पानीले लुथ्रुकै भिजेको अवस्था है।
के गर्छस्?
यिनीहरू होइन,
म यही बस्दैछ।
होइन, पहिला कहाँ पानी त भन्यो त त्यता यता दिपा।
खै
ए
पानी त
के पानी?
I will तताइ।
मैले घरमा रोटी लिएर आउनु लाग्यो, सेलरोटी बनाइ कफी बगैँचाको जस्तै,
अर्डर होइन, अर्डर
बगैँचा रेस्टुरेन्टको जस्तै बनाउनु पर्छ।
सेन्ट मेरिजको प्रडक्ट हो कि यो? यो र सगुन।
त्यो चाहिँ हो है।
फेरि मिठो बनाएर
बन्दैछ हाम्रो।
भाइ यहाँ आउनु न एकछिन।
यहाँ आउनु रे भाइ एकचोटि पानी खाने। ल पक्का वार्म वाटरबाट सुरु गरौँ, भरे के के हुन्छ हुन्छ होइन। एन्ड चाहिँ हाम्रो
ल है, यो ढिकी डाँडाको फर्स्टमा छु पानी,
फर्स्ट हाम्रो ल चियर्स है।
Warm water.
ल गुड फर हेल्थ। हजुर भाइ, ऊ के अरे ए काली ऊ लिएर आइज।
लिउ त।
ढोका लाग्यो?
त्यो भाइले के ल्याएछ, ढोका ल्याइदियो भन्छ झन्।
Thank you.
छैन ल, तिमीहरू दुईजना ज्ञानी भएर बस है। हामी खानेकुरा अर्डर गरेर आउँछु।
दिपा फेरि टिकटक गर्दैन त है?
ल हामी दुईजना चाहिँ खाना अर्डर गर्न जाने हो, हामीलाई भोक लाग्यो। यो चाहिँ टिकटकको भोगी हो, टिकटक पाएपछि केही चाहिँदैन। सूचना चाहिँ ज्ञानी छ, उसलाई चाहिँ हामीलाई जबरजस्ती बसालेको हो। बाई भगवान् हो, बुद्ध भगवान् हो, म त बिर्सिन्छु भाइ। मैले यस्तै मूर्ति चारवटा लाँदैछु कि अहिले।
ए हो,
मेरो अलरेडी घरमा उहाँ एउटा छ, चारवटा लाने हो।
त्यस्तो लग्यो कि लगेन कि त्यो लामाले बनाउँछ नि त्यो लेकसाइडमा पाउने कि
के
के भन्छ त्यसलाई?
के भन्छ, यहाँ बसेर हेरौँ न के छ मेनुमा। अब हामी यहाँ टक्क अर्डर गरिन्छ।
ब्रेकफास्ट खाजा सेट।
ए एउटा मसरुम छैला। ल अब अरू, अब अरू त मरिस है।
मसरुम छैला
ओइ त मरिस, अब एकचोटि टिकटक भयो,
मरिस रे।
ए मलाई जे भए पनि हुन्छ।
टिकटक भएछ नि त मरिस। खाना अर्डर गर भनेछु, टिकटक मात्रै पागल बनायो एउटा।
हेर न
तास मिठो हुन्छ।
ए मलाई त हेर, तिमीहरू सबैजना भेट भएको, म त जे
के समय बजी पागल नि।
पानी मात्रै खाँदैछ भयो।
खाए पनि हुन्छ।
चिकन तास भनौँ है। अँ चिकन तास भनौँ।
यो मेरो लागि गिफ्ट हो, thank you so much.
यस
ओ कति राम्रो हो,
त भोलि पोखरा बस्छ है? पोखरा बस्छ कि उहाँ जान्छस्?
त बाँदर नि।
त पोखरा बस्छस् कि जान्छस् भन्न?
कति बोलेको है।
बस्छ कि यो भोलि बस्छ, पर्सि जाने हो।
पर्सि जाने हो,
अँ त नि भोलि होइन, अर्को के अरे लेखनाथ जान्छ कि यहीँ बस्छ भोलि?
लेखनाथ जाने हो। म पोखरा बस्दिनँ के।
यो रामबजार त आउँछ कि एकछिन।
राम्रो छ त।
घर त राम्रो
हाम्रो ह्यान्डसम भाइले चाहिँ यस्तो राम्रो सर्भ गर्नुभएको छ, लुक्स सो डिलिसियस।
सर्भ गर्दै हुनुहुन्छ है।
देखा भएको बेला खालि कति हँसाउँथ्यो है।
thank you ल भाइ, कस्तो मिठो देखेछ। ल है साथीहरू, चियर्स खाम त ल, कस्तो मिठो देखिरहेको छ।
ल त्यस ल म त हात धोएर मात्रै खान्छु भाइ।
ल प्लिज। अन्त हात धोएको छैन है बदमासहरूले। ओए तिमीहरू दुईजना चाहिँ बिना ह्यान्ड वास गरिकन खायो। जा सिधा हात धुन, त्यो राख भुइँमा, हात धुन, त्यो राख, त्यो राख भुइँमा, हात धुन जा। तिमीहरूलाई अहिले यस्तो बदमासहरू है, हातै नधोइकन, हातै नधोइकन खानु खोज्ने, हात नधोइकन म खाना दिँदैन तिमीहरूलाई।
ल ल वेटर
ल आयो है
Welcome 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 welcome.
आउनुभयो।
साथीभाइको लागि ल। ओ my God, म पुरा युकेबाट आएको है साथीहरूलाई सर्भ गर्नुलाई।
वेटर बनेर है हामीलाई सर्भ गर्नलाई।
वेटर बनेर यो युकेको हनी एन्ड लेमन पानी हो, यहाँ चट्ट खाने।
वाउ
यता दिदी बस्छ र
अरू कोही आए पनि नानी यो चाहिँ आउनु पर्यो।
मैले भन्नुपर्ने रे कि यसलाई।
परे परे परे।
ल हाम्रो चाहिँ गफ गाफ धेरै भयो होइन। अब चाहिँ
उही बच्ची त्यहाँ
हाम्रो डिनर टाइम
अब डिनर टाइम हो। अब यो यस
डिनरको लागि रेडी भयो घरमै।
ज्याकेट लाउने र भाइ जाडो,
डिनरको लागि रेडी भयो, अब
यस म त लाउने हो।
मेरो त मुटु नै कालो।
तल गएर खाना खानुपर्छ है। ल जा, बस
आइज आइज आइज, हेर्नु कति राम्रो देखेको।
ल हामी चाहिँ नाइटको भ्यू हेर्नु आइरहेको छौँ हामी अहिले।
पुरै झिलमिले बत्ती बालेको छ।
वाउ है, वाउ
पानी पर्यो।
पानी परेछ अझै पनि। कस्तो राम्रो देखेको।
कस्तो राम्रो देखेको है।
आमामामा कति जाडो होला नि।
तल नै हुँदो रहेछ बजारो सब होइन कुक्रेको।
उयो के हो? फस फस गर्दै
मलाई त आनन्द भएछ युके आएबाट। यस्तो गर्मी लागेको थियो, अहिले पानी परेर यस्तो आनन्द लागेछ। हामी बसेको चाहिँ यहाँ हो। अनि हाम्रो रुम चाहिँ कुन हो? हाम्रो रुम यो फर्स्ट होइन, यो हामी बसेको चाहिँ यहाँ यो रुममा।
जारी पनि त्यस्तो छ कि जारी राम्रो छ।
त्यो पनि मैले पनि हेरेँ युकेमा, त्यतिखेर दयाहाङ राई र मेरिना पनि आउनु भएको थियो नि त। ल अब हाम्रो खाना आइपुग्यो। ल साथीहरू है सबैजना chess, good for health, सबैजना खाने।
ल okay, जय जय हरि है।
4 वर्षपछि सँगै खाएको, सँग फर्स्ट खाना 4 वर्षपछिको यो मेरो।
यस, मेरो बानी नै त्यही हो।
हाम्रो यहाँ भाइले पक्का घिउ लगाइदिनु भएको छ।
यो भिडियो गर्न पनि
ल भाइ,
ल गर त।
ल
ल thank you, ल thank you.
ल है त, ल सुरु गरेँ है त। ल
ल है,
त्यो मासु त अलिक खानु नै, मलाई नि उसले
यहाँ खाँदैछु कि यो कालीलाई चाहिँ हड्डी मनपर्ने रे, मासु मासु दियो रे।
यता हेर्नु यहाँ के मलाई के सुन्नु, मासु मासु परेछ, यो पनि मासु, यो पनि मासु। त्यहाँ गएर भन्दैन यो मासु दिएर हड्डी ल्याइदिनु
म भन्न सक्छु, भनौँ भनौँ।
हो कि?
यो हजुरले उसलाई चाहिँ एकदम धेरै एकदम धेरै मासु दिनुभयो अरे होइन, उसलाई हड्डी चाहियो अरे होइन, त्यो मासु चाहिँ निकालेर हड्डी मात्रै ल्याइदिनु त, हड्डी चाहियो भन्छ हेर्नु न। ल हाम्रो भाइले चाहिँ हामीलाई चाहिँ यहाँ मिन्च हुक्का ल्याइदिएको अवस्था। फर्स्टमा त्यो कालीलाई गर्न लगाएन, काली तान,
सर तान अनि ऊ गरेर
दिपाले सिकाइदिन्छ,
आउँदैन कि मेरो, म अरूले जसरी तानिराख्ने ननिल्ने के
एकचोटि तान, म फोटो खिच्छु।
मैले खाएको छैन, मलाई थाहा छैन।
गोली के भन्छ।
खट्टा मिठा
ल फाल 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 फाल।
गर्छ।
ल दिपालाई हेरे, ऊ त्यसरी
मेरो नि अलि आउँदैन।
केही हल्लेको पनि छैन, यो बबलै भएको छैन, यो बबल हुनुपर्छ।
मऱ्यो अस्ति नै
ढुङ्गो पुगेछ।
अझै लामो लामो तान्न गर।
ट्रेकिङ गएको देखाउँछ
ल भयो, छोड त। ऊ आयो नि त उसको नि।
हुत्त जाने लोग्ने, हुत्त जाने लोग्नु।
मान्छेहरूले त क्या यहाँबाट निकालिदिन्छ कि बादनीहरू।
अब हेर, मलाई लज बस्यो कि यसलाई के भन्छ अरे, हुक्का हुक्का भन्छ नि।
भन्दै के बस्यो अरे, के बस्यो, लत बस्यो अरे, लत बस्यो।
अब हेर म कसरी खान्छु है,
हाम्रो भ्लग
ल ल
ल हेरे,
चाहिँ सुपर हिट हुन्छ है।
ल
हेर्नु यहाँ सूचना म
सुन ल, हेर्ने त्यसलाई।
अलि रिल्याक्स, अलि साइडबाट तान्न, यताबाट साइडबाट तान।
यस्तो यस्तो ट्यापे तान्दै बस्छु।
मैले त बिचबाट तानिरहेको छु क्या अहिले। अझै
त्यत्तिको हावा त्यसलाई भित्र राखेर।
ल भयो। आमामा ओए
उही फर्स्टको
पर्फेक्ट भइसक्यो ल।
कसरी गरेको?
भाइ, दिदीहरू लट्ठ भयो अरे।
भाइ, हामी तिम्रो त दङ्ग पऱ्यो होला है।
म यहीँ ढल्छ क्या।
भाइ हाम्रो साथीको हाँसोले कान त खाएको छैन नि, भन्नु है, साह्रै हाँस्छ कि यो।
रक्सी खाने विवाह, रक्सी खाने।
अब म त रिल्याक्स भएर साइडबाट तान्न आरामले, जबरजस्ती ताने जस्तो न।
रिल्याक्स भएर क्या।
ओ
बस
हजुर है, दामी भयो।
दामी भयो।
अन्त यो मार्गरिटा पनि।
सिरियस भएर यता तर म सँगै हेर मैले गरेको
त अब गइस है, छिटो गर।
त्यहाँबाट सुरु गरेर त न।
यो मान्छे कस्तो होला, बर्थडे भनेर भनेको भए सानो केक ल्याएर होइन, कस्तो राम्रो नाइस हुन्थ्यो नि त बर्थडे गर्ल त।
हो त नि।
ल दुईजनाले ह्याप्पी बर्थडे भनौँ नि त एटलिस्ट। ल यो त्यो यही हो है केक।
ओके।
ल happy birthday to you, happy birthday to you Kali, A Kali, happy birthday dear Suchana, happy birthday to you. उसको बर्थडे रहेछ नि त आज,
ह्याप्पी बर्थडे टु you. ओइ साँच्चै गरेको
साँच्चैको हो रे के
हो कि ट्युबलाइट, ट्युबलाइट।
भनेको भए केक ल्याउनु हुन्थ्यो नि त भनेको मलाई। साँच्चैको बर्थडे रहेछ कि अहिले।
ल सूचनाको बर्थडेको नाममा है,
मरे म त।
ल सूचनाको बर्थडेको नाममा दामी गर्दैन दिपा। हरि भयो या
यसले जुस खाइसक्यो यता न,
बर्थडे गर्ल है, बर्थडे गर्ल।
बर्थडे गर्ल अब चाहिँ पर्फेक्ट।
यो जुस खाइसक्यो कि अब यसले तान्न एकदम पर्फेक्ट गर्छ ल हेरे अब। वा
यो केटीहरूलाई चाहिँ सुत्नुभन्दा अगाडि पनि फोटो चाहियो अरे हो।
ओ my God,
हामी त नखिच्ने है, दुईजना खिचिदिन्छु
ल बस त्यहाँ।
भाइ। ल अब हामी चाहिँ डिनर खाएर चाहिँ होइन बेडरुममा आइपुगेँ।
अब यसो सुत्नुभन्दा अगाडि चाहिँ सिरम यता है
पहिला सिरम लगाएर मोइस्चराइजर लाउने होइन र?
लाइट हो यो।
तिनजनाको। ल
के उता नहेर कि
के के हो, के के लगाएर भने अहिले त के के लगाएर लाज के हो के?
ल
म त के म त त्यो मोइस्चराइजर लाउँछु नि, बल्ल सिरम लाउँछु। के के हो, पहिला सिरम लाउने। म त डराउँछु एक्लो सुत्न।
तँ चाहिँ एक्लै सुत्या।
हैया पेटको मासु दियो कि हाँस्दा।
म हो कि त्यहाँ सुत्ने?
अब गुड नाइट।
गुड मर्निङ ढिकी डाँडा। वाउ, कस्तो राम्रो भ्यू देखिरहेछ। हाम्रो अल्छी साथीहरू चाहिँ है मस्त सुतिरहेछ। त्यही पनि गुड मर्निङ। उठ्नुहोस् होस् है, भ्यू हेर्ने होइन?
हिमाल देखिसक्यो?
अँ, हिमाल देखिसक्यो त।
ओइ उठ उठ, हिमाल देखिसक्यो।
म त झन् राम्रोसँग नि निदान कि।
बिहानको 6:30 बजेको हिमाल खुलेकै छैन है राम्रोसँग।
अँ,
यहाँबाट चाहिँ यतिको देखेछ।
त देखिन्छ नि
ल यस्तो छ त बिहानको। ए
जाडो है,
ल, हाम्रो साथीले अलरेडी गुड मर्निङ भनिसक्यो होइन, म पनि गुड मर्निङ भनिदिउँ। यहाँ एकजनाले कस्तो यहाँ हामीलाई माया गरेर बिहान बिहान तातो पानी बनाएर दिएको छ। काली, ओ काली, यतिको उसमा भोइसमा बोलायो भने सुन्दैन के अरे।
सुन्दैन कि। ओइ नि
ओ Kali, good morning, good morning.
Good morning.
ल चेस गर पानी, रक्सी खाए जस्तो अरे। यस्तो छ। ल टक्क पानी खाइन्छ। रेडी भयो? हामी रेडी भएको होइन अब?
टोइलेट लाग्यो भाइ,
हाँ काली, हामी चाहिँ रेडी भएको अवस्था। भिजोको छ त हाम्रो त रुम त। ल रेडी भएँ म, रेडी भयो।
कति टोइलेट लाग्यो है मलाई चाहिँ।
यता चाहिँ पक्का घाम लागिरहेको छ। एकजना चाहिँ फोनमा छ, एकजना कलमा। हिजो यस्तो डेन्जर पानि परेको भएर ला हेर्नु पाउँदैन कि भ्यू भनेको। आज लकिले घाम।
ढिकी डाँडाले।
अब हामी चाहिँ लान्छौँ।
टिकटक बनाउने।
ओइ धेरै हल्ला नगर है अब चाहिँ। ए हामी रेडी भएको अवस्था। ए को कोलाई खिचेँ मैले। ल म रेडी भयो होइन?
अब यो यस्तो यस्तो यस्तो
एक दुईजना खै ल अब जाऊँ।
होइन होइन, दिपा यता।
ल मेरो साथीहरू सबजना रेडी भइसक्यो होइन?
फोटो खिच्ने यहाँ नि लाइट आउँछ होला
यहाँ चाहिँ यहाँ फोटो खिच्ने होइन, सब हिरोइन नो।
भनेको
अब तल खाजा खान जाने, खाजा खान जाने
नि। त्यसले
ब्रेकफास्ट गर्न जाने हो कि?
ब्रेकफास्ट है। यो चाहिँ हामी लैदिउँ है, गुड भएर यो चाहिँ लैदिउँ, हामीले ल्याएको नि त है।
अब ल्याएर मिलाउन है छोरीले।
अहिले आएर मिलाउँ ल। ए हामी चाहिँ रेडी भयो। अब यस्तो ड्रेसअप गरेर हामी खाजा खान जानु लाग्यो है। ल ओके, ल लेट्स.
टिकटक बनाउनु
अब चाहिँ हामी ब्रेकफास्ट खाने हो। हाम्रो साथीहरूको चाहिँ फोटो सेसन हुँदैछ होइन।
यता खिच्नुपर्छ है दिपा, यता लाइट आउँछ नि त, यता राम्रो देख्छ क्या।
ल अब
आवाज ननिकाल, आवाज न हाँस्ने नि, आवाज ननिकालिकन हाँस के।
त्यही त, thank
टी कफी आउँछ कि?
नहाल्ने भनेन।
you. अब चुप लाएर खा अब।
सबैमा अन्डा राखेँ क्या, तिमीहरू खा।
Thank you. चुप लाएर गुड भएर खा ल, नहाँस ल धेरै।
सक्न
ल अब हाम्रो ब्रेकफास्ट टाइम हुँदैछ हाम्रो।
भोक त लागेको बे।
अब हामी ब्रेकफास्ट खाएपछि चाहिँ हामी यो ठाउँ छोडेर घरतिर प्रस्थान गर्ने हो।
छोरी घर आउँछ हेर्दा कति मातेको हो, सबैको मोबाइल लुकाउने के।
कस्तो घाम लाग्यो अहिले त, हरित दामी भयो। केटीहरू पुरा उहाँ म बिजी छु, दिपा र म चाहिँ यता हो। घामै न घाम।
सबभन्दा राम्रो आउनुपर्छ।
अब हामी चाहिँ यहाँ खाजासाजा खाएर हल्का स्विमिङ पुलतिर चाहिँ स्विमिङ गरिदियो क्या हो, यस्तै लुगामा स्विमिङ गरिदिनु पर्ला जस्तो छ यहाँ। यो धेरै गहिरो चाहिँ छैन। कस्तो हेर्नु भाइ, माछापुच्छ्रे हेर्नु, माछापुच्छ्रे कस्तो छेकिदिएको के बादलले। माछापुच्छ्रेको टुप्पा मात्रै देखिरहेछ।
माथिपट्टि होइन, यताबाट हो र।
माछापुच्छ्रे छ नि यहाँ, ऊ त्यो सूचना। माछापुच्छ्रे चाहिँ यो हो, छेक्दैछ कि माछापुच्छ्रेको टुप्पा मात्रै देखेँ कि।
सामानहरू
हामीहरूको चाहिँ फोटो सेसन सक्यो, अब हामी पिङ खेल्न जाने हो।
अब नखिचे अब आयो गर्छु।
अब हामी पिङ खेल्न जाने, पिङ।
आमा डर लाग्ने भयो, के लाग्यो?
यो चाहिँ हामी बसेको रिसोर्ट। यताबाट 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 ए पिङ खेल्दैछ।
ओके ओके, कस्तो खतरा देखिन्थ्यो कि त्यो।
ल रुक ल।
अब मैले हिमाल हेर्नु पाइनँ, तिमीहरूले हेर्नु अर्कोचोटि आएर, अर्कोचोटि आएर।
ल ओके,
माछापुच्छ्रेको टाउको मात्रै देखिरहेछ। काली झर, अब जाम, झर के जाम।
अब हामी के गर्ने, कति बेला निस्किने हो, गाडी के गर्ने हो?
यसले सुन्ने गाडी बोलाम गाडी
चरम
अब यो बल्ल 10:30 हुन्छ, अब आज 11, 11:30 बजी निस्क्यो न।
जाम। अब सब ल, अब हाम्रो सब काम सक्यो, अब हिँड। अब हामी के अरे घर जाने हो, अब चेकआउट गरेर रुममा हिँड बा छोराछोरीहरू। ल अब हामी चाहिँ वान नाइट स्टे हाम्रो सकियो आज।
अँ,
साथीहरूको चेकआउट हुँदैछ। ए ल आमै आम,
ओके,
तेरो लुगा कति धेरै लिएर आएछ तेरो।
ल आमै आम।
बाई बाई। 104 नम्बर।
104 नम्बरलाई काली छिटो आइज। ल अब हामी चाहिँ सकियो, वान नाइट स्टे सकियो हाम्रो। अब हामी घरतिर प्रस्थान। योलाई चाहिँ एकदमै thank you भन्नु छ, बिग thank you योलाई चाहिँ सूचनालाई, किनभने उसले आफ्नो बर्थडे छोडेर, बर्थडेको दिनमा आफ्नो हस्बेन्ड र छोरीलाई छोडेर मेरो लागि चाहिँ वान नाइट स्टे गर्नु आएको। सो एकदमै thank you. अनि दिपालाई पनि thank you, उसले चाहिँ एकदमै जोड तोड मोड। अझ बिचको काली त झन् त्यसै अब सबैको प्यारो भइहाल्यो है। उसलाई चाहिँ, उसले त केही नगरे पनि thank you उसलाई चाहिँ।
केही नगरे नि thank you रे तँलाई।
अँ
जोड मोड तोड रे।
अँ
अस्ति नै हामी कहाँ के भन्ने ठाउँमा गएको है, केही पनि थिएन। जुन जुन ठाउँमा जानु भनेको केही।
ल आजको हाम्रो वान नाइट स्टे चाहिँ हाम्रो सकियो।
बाई बाई ढिकी डाँडा।
अब हामी सबैजना घर जानु लागेको होइन।
स्यामलाई
अनि यो तिनजनालाई एकदमै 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 धेरै thank you मेरो लागि टाइम निकालिदिएकोमा। यति भन्दै आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्न गइरहेको छु। सी you मेरो अर्को भिडियोमा। तबसम्मको लागि स्टे सेफ, सबैजना राम्रोसँग बस।
बाई।
एकचोटि राम्रोसँग भन्नु ल, बाई।
ल ओके, ल बाई बाई ढिकी डाँडा। Thank you so much Sam.
देखिन्छ, bye, ल Thank you.